वीर मसान खेलाउँछु होइन। खेलाउँदै गर्दाखेरि अब आवाज दिने मान्छेको होइन, घरै हल्लाउने त्यस्तोसम्म हुन्छ, तर्साउने, यहाँ यस्तो सामान छ, यसरी झिक, यस्तो गर, यसरी गर भनेर सपना सङ्केत दिएको थियो।
मान्छेहरूले त गफ दिएको भन्छन् होइन, यस्तो खालको कुरा गर्दाखेरि।
हजुर हजुर, यसको अखिल लिन सकेन भने तपाईँको दिमागले काम गर्दैन होइन। अब चाहिँ म फुक्न सक्छु होइन। फुक्न मैले अब यो थानबाट हेर्दाखेरि ऐना जस्तो देख्नुहुन्छ,
धर्मकर्ममा कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ। अहिले त्यही लाग्यो, पहिले त मलाई खासै लाग्दैन थियो। खन्दै लाँदाखेरि 2 दिनको दिन दियो निकालेँ, 3 मुखे दियो।
धेरैले त यो यस्तो अहिले आधुनिक विज्ञानमा यो कुरा पत्याउँदैनन् होइन।
हजुर
तपाईँले दाबी गर्नुभएको हो कि अथवा भनौँ होइन, साँच्चै नै भएर भन्नुभएको हो कि?
हजुर,
दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 2 को वाक्साको कृषिपु गाउँमा आइपुगेका छौँ। विक्रम कार्की जो सानै उमेरमा धामी उत्रिनु भएको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो अगाडि पनि हामीले भिडियो राखेका थियौँ, तपाईँहरूले हेर्नु भएको थियो। यहाँलाई स्वागत छ विक्रमजी।
नमस्कार, मेरो नाम विक्रम कार्की होइन। म त्यही श्री राज्य लक्ष्मी उगुमा माविमा पर्छु होइन, उगुमा।
कति वर्ष उमेर हुनुभयो?
म अब आउने वर्ष 2 गतेबाट 16 वर्षमा लाग्छु।
तपाईँलाई अलिकति थोरै तपाईँको यो जुन धामी उत्रियो भनेर तपाईँले पनि कुरा गर्नुभएको थियो होइन यस अगाडि, त्यो कसरी उत्रियो अलि लामो तरिकाले बताइदिनु न, अनि त्यस पछाडि अरू विषयहरूमा पनि हामी कुराकानी गर्दै जानेछौँ।
हजुर हजुर, म चिया पकाउँदै थिएँ, चिया पकाउँदा पकाउँदै मोबाइल झिक्न जानु पऱ्यो भनेर गएँ, भन्नाले हिँड्दै गएको थिएँ।
कहिलेतिरको कुरा हो?
यो कार्तिक 12 गतेको 7 बजे बेलुकाखेरि चिया बुवाको ढाड साडो दुखिरहेको थियो, अनि चिया सिया मैले पकाउनु थालेँ होइन। अनि चिया खाने बित्तिकै भात पका भनिदिन्थ्यो। अनि खाना म तपाईँ पकाउनु बुवा भनेर म मोबाइल लिन गएँ होइन। मोबाइल लिन जाँदै क्या पुरै साङनाङ सुरुङ गरेको देखेँ, बत्ती बाल्नु पऱ्यो भन्दाखेरि होइन, साङनाङ सुरुङ गरेको यो माथिल्लो घरमा होइन, भाउजूको घरमा, भाउजू काठमाडौँ जानुभएको थियो।
कहाँनिर त्यो चाहिँ?
अनि अब त्यहीँ सुत्ने गरेको थियो नि त वस्त्रहरू बाँधेपछि। अनि त्यहाँबाट साङनाङ सुङरुङ गरेको देखेँ, अनि बत्ती बाल्नु पऱ्यो भनेर हेर्छु भन्दाखेरि सापले पुरै ठुङ्यो कि। अनि सापले ठुङ्गेपछि पुरै ब्लड यहाँको एक चोक्टै झिक्दै थियो होइन, यहाँको एक चोक्टै झिक्दै थियो कि। त्यहाँबाट पोल्न थाल्यो। अनि पोल्न थालेपछि बुवा कि बुवा भन्दा कालिँदै आएँ। कालिँदै आएपछि अनि बुवाले त्यही साबुन पानी लाएर बाँधिदिनु भयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ सङ्केत हुन थालेको। अनि त्यसपछि बाँधिसकेपछि अनि मासुबाट, अनि त्यसपछि मासु ल्याइयो। त्यसको 2-3 हप्तापछि मासु ल्याइसकेपछि मासु बमी हुने, अनि त्यसपछि अन्यथा हुने भएर त्यस्तो भयो।
सुरु सुरुमा चाहिँ के कस्तो सङ्केत दियो तपाईँलाई?
सुरु सुरुमा सङ्केत यो कुम भारी हुने होइन, कोहीसँग बोल्दा झर्किने फर्किने हुने भएको थियो। मासु खाँदा बमी हुने, भात खाँदा खाँदै खानै मन नलाग्ने, एकोहोरो हुने भएको थियो।
त्यस पछाडि के के भयो त्यो पछाडि?
त्यस पछाडि तपाईँको मासु उल्टी काट्न जाने भयो, उल्टी काट्न गएको थिएँ मासु। अनि उल्टी काटिसकेपछि बेलुका बुवाले खानासाना पकाउनु भएको रहेछ। अनि खाना खानु पऱ्यो भनेर अनि बस्दाखेरि अनि पुरै भोक लगै ढालेँ क्या, पुरै भोक लगै ढल्दै। अनि त्यसपछि कम्पा दिन थालिसकेपछि अनि पुरै त्यहाँ बस्दै मलाई अलिअलि होस छैन। यता कालिका देवी थानतिर घुमेर अनि यहीँ आइछु क्या, लिप्जू माथि घुमेर। अनि सुरुमा चाहिँ कालिका थानतिर घुमाएँ, अनि त्यसपछि यहीँको यहीँ आइज भनेर यहीँको यहीँ।
तपाईँलाई 24 घन्टा भनेको हरेकचोटि नै यहीँ ल्यायो है?
हजुर, हरेकचोटि यहाँ यस्तो सामान छ, यसरी झिक, यस्तो गर, यसरी गर भनेर सपना सङ्केत दिएको थियो। अनि त्यही भएर
सुरुमा चाहिँ तपाईँलाई कसरी त्यो सङ्केत चाहिँ कसरी गर्यो?
सङ्केत तपाईँको सुत्दाखेरि घुमाउने अनि यहीँ ल्याउने, अनि यति यहाँ छ यसरी खन, यस्तोमा छ भनेर देखाउने। 3 कुने दियो छ सपनामा, 3 कुने दियो छ, यसरी खन, यस्तो गर भनेर देखाउने सपनामा।
निन्द्रामा?
अनि खन्दै लाँदाखेरि 2 दिनको दिन दियो निकालेँ, 3 मुखे दियो। त्यसपछि एक हप्तापछि फेरि रुद्राक्ष छ भनेर सङ्केत दिन थालेँ, रुद्राक्ष निकालेँ। अनि त्यसपछि भेटी यसै ठाउँबाट भेटी निकालेको। अनि भेटी निकालिसकेपछि थाल छ भने थाल निकालेँ होइन। त्यस पछाडि तपाईँको त्रिशुल निकालेँ।
धेरैले चाहिँ अस्ति जुन हामीले भिडियो पनि राखेका थियौँ होइन सोसियल मिडियामा, त्यो बेला तपाईँको अब त्यो चाहिँ कपडाले छोपेर पनि राख्यो भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको थियो क्या,
हजुर हजुर, त्यो चाहिँ कपडाले नछोपी हुँदैन होइन।
किन
नजगाइकन हामीले चलाउन मिल्दैन, सबै कुरो उड्ने हो। त्यही कारणले हाम्रो दिमाग पनि उड्न सक्छ। त्यही कारणले हामीले नजगाइकन कसैलाई छुन पनि दिनु हुँदैन।
त्यो उड्ने भनेको कस्तो उड्ने?
उड्ने भनेको शक्ति, अब कोही कस्तो खालको, अब कोही आएर छोइदियो भने तथा कोही कारणले तथङ्काल छोइहाल्यो भने सबै कुरो उड्ने हो कि। त्यही भएर हामीले छोपेर उहाँ जगाएर अनि ल्याएर देखाउन चाहिँ मिल्यो।
हजुर, ए, त्यही कारणले तपाईँले कालो टालोले उ गर्नुभएको?
हजुर हजुर। अब कलश निकाल्दा चाहिँ हामीले छोप्न मिल्दैन, कलश चाहिँ देखाउन मिल्छ।
ए, कहिले कहिले निकाल्ने भन्ने छ कलश?
हजुर। अब यो कलशको सङ्केत दिएकै छैन। अब सङ्केत दिइसकेपछि अनि कम्पा आफूले जिउ फुकाउनु पर्छ, बाँधेको जिउ आफूले फुकाउनु पर्छ। जब सङ्केत दिइसकेपछि फुकाइहाल्नुपर्छ, नभए बमी हुने सबै थोक हुन्छ, त्यही कारणले।
तपाईँलाई जस्तो मन्त्रहरू पनि आउँछ अहिले?
मन्त्र अब धेरै भन्नाले अब 2 गाँठा बाँकी छ अब पुरा हुनलाई, अरू पुरा भइसकेको छ।
के कसरी त्यो मन्त्रहरू सिक्नुभयो अलिकति बताइदिनु न।
गुरुले तपाईँको गुरुले घुमाउन लगाएको हुन्छ बेलुकै, तपाईँको
कहिलेको हो त्यो भन्नु त?
सपनामा हरेक दिनै लगाएको हुन्छ। पक्का भन्नाले उहाँले सिकाएको फेरि सोध्नुहुन्छ दोहोऱ्याइ दोहोऱ्याइ, अनि त्यो पुरै भएपछि अनि मात्र हुने हो। त्यसपछि चाहिँ फेरि अर्कोमा आउँछ, 2टादेखि 3टा त्यति हो दिने, धेरैमा दिए 2टा नभए एउटा, कहिले कहिले 5वटा पनि पुग्न सक्छ। त्यो चाहिँ आफूले त्यो भनेको मन्त्र अख्यान आफूले लेखेर आफूले पढेर अनि फेरि बेलुका सोधेको त्यो जवाफ दिनुपर्छ हामीले, त्यस्तो हुन्छ।
त्यो चाहिँ त्यो भनेको? तपाईँलाई त्यो तपाईँले दाबी पनि गर्नुभयो होइन, माथि लगेको भनेर
हजुर।
झाँक्रीले, त्यसको अलिकति कथा बताइदिनु त।
माथि लगायो। कथा के भएको थियो भन्दाखेरि तपाईँको 2 दिन अघिदेखि कम्पा दिन थाल्यो नि त मलाई। कम्पा दिन थालेपछि पुरै जिउैमा तपाईँको कम्पा दिइसकेपछि यहाँ आइज यसरी सिकाउँछु भनेर थालको लागि लगाएको खास गरी होइन। थाल यस्तो प्रकारको छ, यसरी बजाउन सक्छ सक्दैनस् होइन, थाल बजाउने पनि मेसो हुनुपर्छ होइन। अनि त्यस कारणले मलाई 8:30-9 बजीतिर लगाएको यहाँबाट। लगिसकेपछि उहाँ अब यहाँदेखि पुरै जिउैभरि घन्टी नै घन्टी, पुरै हातै जिउैभरि घन्टी बाँधेको थियो, पुरै घन्टीभन्दा हाउस नआउने त्यस्तो भयो। भइसकेपछि अब माथि लगिसकेपछि तपाईँको दुध अथवा दुधमा गाड्ने, पानीमा गाड्ने, तपाईँको गरेर आगो बाल्ने होइन, हातमा खाजामा 2 गेडा चामल दुध दिने होइन, त्यसो गरेर अनि पठाएको थियो। अब हामीलाई उमेर, हामी 7-10 वर्षसम्मको उमेर भएको भए हामीलाई अब 7-8 दिन पनि राख्न सक्ने होइन, 3 महिनासम्म राख्नु नि त। अब हामी त अब 16 वर्ष पुग्यो नि त, अब खाने पनि खाइयो नखाने पनि नखाइयो नि त, त्यही कारणले हामीलाई बेलैमा छोडिदियो। यस्तो आगो बालेको हुन्छ उहाँहरूले, अनि उहाँहरूकै लुगा लगाइदिएको हुन्छ, अनि उहाँहरूले आगोमा रापमा हालेर अनि पक्का भनेर पठाउनुहुन्छ, त्यस्तो हुन्छ।
कति घन्टा त्यहाँ?
तपाईँको एक दिन बस्यो भनौँ न, 24 घन्टा। तपाईँको बेलुका आएको मलाई याद छ, बेलुका आएर मैले रोटी एक गिलास चिया खाएको पनि मलाई याद छ। आएर सुतेँ नि त, सुतिसकेपछि अब बिहान उठ्नु पऱ्यो, चिया खानु पऱ्यो भन्दाखेरि माथि लिप्जोको उसमा माथि। हजुर
धेरैले त यो यस्तो अहिले आधुनिक विज्ञानमा यो कुरा पत्याउँदैनन् होइन?
हजुर
तपाईँले दाबी गर्नुभएको हो कि अथवा भनौँ होइन साँच्चै नै भएर भन्नुभएको हो कि?
हजुर। यो साँच्चै भएको हो होइन।
हजुर।
अब यो मलाई गर्ने रहर पनि थिएन, अब यस्तोले भेट्यो अनि त्यो कारणले यहाँ छ यस्तो रहेछ भनेर त्यो कारणले।
तपाईँलाई जस्तो अरू कुनै बिरामीहरू त्यो अघि पछि अरू कुनै बिरामीहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो योभन्दा अगाडि?
अगाडि त्यस्तो भएको थिएन। एकताल सानै उमेरमा दिदीले काठमाडौँ लानुभएको थियो, 7 वर्षको उमेरमा, यस्तै कम्पा भएर अनि उहाँ लगेर 7 वर्षको उमेरमा पनि भेटेको थियो, दिदीले लानुभएको थियो काठमाडौँ पढाउन, दिदी र भेनाजुले।
हजुर। ए, 7 वर्ष हो, 7 वर्ष।
अनि त्यस्तै कम्पा हुन थालेर अनि उहाँ माताकोमा लगेर अनि गरेको थियो।
माता लानु भएको थियो?
चोखो निदो भएको छैन, 13-14 वर्षको उमेरमा भेट्दा भन्नुभएको थियो अरे। अनि
त्यो बेला अनि के भयो तपाईँको, ठिक भयो अनि त्यस पछाडि?
त्यो 2 हप्ता जति त भएन, अनि त्यसपछि अनि त्यही उहाँ 3-4 दिन उहीँ राखेर अनि उहाँले निको पारेर अनि पठाउनु भयो माताले, दिदीले लगेर अनि निको पारेर अनि पठाउनु। पढ्दै थिएँ, पढ्दा पढ्दै त्यस्तै बिमार हुन थालेर अनि
त्यो बिचमा फेरि त्यस्तो भएको थियो कि थिएन बिचमा?
त्यस्तो भएको थिएन। अनि एकताल यहीँ 8 वर्षको उमेरमा त्यो बेरेको रहेछ मलाई सापले, दाहिने उसमा साप आएको रहेछ, सापले बेरेको रहेछ। बुवा उहीँ हुनुहुन्छ, बुवाले भन्नुभएको बक्दाखेरि त्यसरी देखाएको, यसरी बेरे यस्तो गरे भनेर।
अब जस्तो अब अस्ति तपाईँले यहीँबाट होइन त यो उतापट्टिको त्यो के निकाल्नु भएको छ उता भन्दै हुनुहुन्थ्यो होइन अस्ति?
हजुर यहीँबाट। ए त्यो भन्न मिल्दैन होइन, त्यही भएर
हजुर, त्यही त। अनि देवी देवता त्यहाँ उता
यो चाहिँ मैले चाहिँ अब तपाईँको दियो निकाल्दाखेरि अब यो 3 मुखी छ नि त, उहाँ पनि तिनै मुखी दियो निकालेको, यो चाहिँ माथिबाट ल्याएको।
हो।
अनि यो चाहिँ तपाईँको कालीनाग, पहेँली नाग, राती नाग भन्ने चाहिँ अब उहाँको भन्ने थाहा छैन।
तपाईँले निकाल्दा चाहिँ कहाँनिरबाट निकाल्नु अस्ति ऊ चाहिँ सामानहरू भनेर तपाईँले जुन भन्नुभयो?
के दियो फर्स्टमा दियो निकालेको मैले यहाँबाट, उहाँबाट रुद्राक्षको माला पनि यहीँबाट निकालेको, भेटी चाहिँ यो माथिबाट निकालेको, अनि तपाईँको थाल चाहिँ यहाँबाट निकालेको।
ए।
एक टुक्रो तामाको छ नि त थाल, अनि त्यही कारणले एक टुक्रो तामाको थाल छ।
कसैले त्यो जस्तो त्यो सामानहरू हेर्दाखेरि चाहिँ धामीको, पुरानो धामीको जस्तो पनि देखिन्छ होइन, देख्न चाहिँ।
हजुर।
कसैले गाडेको पो थियो कि यहाँ?
त्यो भन्नाले पनि एक टुक्रो तामाको थाल चाहिँ तपाईँको उसले यहाँ मगर बस्तिर त पहिले नै, अब हजुरबाहरूकै पालाको मगर बस्तिर त पहिले नै एक दुई घर, उहाँ चाहिँ एक टुक्रो तामाको चाहिँ यहाँ फ्यालिएको रहेछ। अनि म त्यो अलिक प्रायः मसानबाट पनि प्रायः सामान पाएको।
ए, मसान भन्नुभयो, कस्तो खालको भन्नु त अलिकति डिटेलमा भन्नु त।
म डिटेलमा भन्दाखेरि वीर मसान खेलाउने, अब धार्मिक प्रयोगले खेलाउँछ नि त, त्यतिखेर अब आवाजै दिने गरेको हुन्छ नि त। त्यतिखेर बाहिर अब बस्दा बस्दै आवाज दिने, कहिले ढोकै हानेको जस्तो हुने, घरै हल्लेको जस्तो हुने आवाज हुन्छ। हजुर, त्यही कारणले मसान बगेको छ।
त्यस्तो घटना पनि भएको छ तपाईँको?
अस्ति अब उहाँ चिन्ता राख्दा, घरमा चिन्ता राख्दाखेरि फस्ताल खेलाउँदाखेरि अनि घर उहाँ
के के भयो अलिकति घटना भन्नु त तपाईँले?
तपाईँको वीर मसान खेलाउँछु होइन, खेलाउँदै गर्दाखेरि अब आवाज दिने मान्छेको होइन, घरै हल्लाउने त्यस्तोसम्म हुन्छ, तर्साउने त्यस्तो हुन्छ म वीर मसान खेलाउँदा। अनि अब हड्डी बाँकी छ होइन, हड्डी लिने मात्रै लगाएको हुन्छ, एक टुक्रो हड्डी अब जाएको हड्डी लिने हो, नली खुट्टाको लिने हो कि अब हातको यस्ताको लिने हो कि भन्ने हुन्छ। त्यो
वीर मसानले चाहिँ के गर्छ?
वीर मसानले शक्ति दिने काम गर्छ, हल्लाउने अथवा बिमारीलाई त्यो गर्ने काम गर्ने हो।
त्यो भुइँचालो आए जस्तो भएको थियो?
हजुर।
तपाईँ चिन्ता पनि बस्नुभयो?
चिन्ता म घरमै बसेर 3-4 तालै बसिसक्यो होला।
कतिचोटि बस्नुभयो? ए, 3-4 चोटि बस्नुभयो।
हजुर।
पहिलोचोटि चाहिँ त्यस्तो भएको?
पहिलोचोटि फर्स्ट ताल तपाईँको यो थाल निकाल्नु एक दिन अगाडि चाहिँ बसेको, त्यतिखेर खेलाउँदाखेरि अनि त्यस्तो आवाज आएको।
उसले चाहिँ तपाईँलाई कसरी, उसले कसरी शक्ति तपाईँलाई दिन्छ?
सामान पाउनु छ त्यो सिङ्गलमा यो।
शक्ति बेलुकै अखिन दिएको हुन्छ, यसरी खेल्ला यस्तो गर होइन भनेर दिएको हुन्छ, अनि आफूले खेलाउनुपर्छ।
हजुर।
मैले को चाहिँ धामीहरू नलाएको भए एक टुक्रो नङ ल्याएको हुन्थेँ, गुरुको नङ, सिद्ध झाँक्रीको नङ ल्याएको भए तपाईँको अर्कै हुन्थ्यो। भन्नाले तपाईँको यहाँदेखि मलाई उहाँ जानु परेको भए पनि त्यतिखेर गइन्थ्यो, त्यो चलाएर त्यो नङ क्या त्यस्तो खालको त्यो धामी अथवा कुखुरा लगाइएर तर्पाएर यस्तो भएर।
सिद्ध झाँक्री भन्नाले तपाईँले अलिकति प्रश्न भन्नु त।
हाम्रो गुरु उहाँले सिकाउने अखिन्न हरेक कुरा सिकाउन्थे गुरुले।
उहाँले चाहिँ के गर्नुहुन्छ?
उहाँले अब सिकाउनुहुन्छ यसरी थान थाप्ने यस्तो हो उस्तो हो भनेर सिकाउनुहुन्छ उहाँले।
ए,
अब यसरी गर यसरी गर, यस्तो नखा यस्तोमा ठाउँमा खा भन्ने त्यही उहाँले सिकाउनुहुन्छ।
अघि हड्डीको कुरा गर्नुभयो नि, हड्डी चाहिँ के भन्नुभयो?
हजुर। त्यो हड्डी भनेको मसान खेलाउँदाखेरि अब यो भेटी छ नि त, अब यो भेटी नि अब मैले मसान खेलाउँदा लाउने हो नि त प्रायः, अनि मसान खेलाउने चाहिँ भेटीबाट पनि हुन्छ, हड्डी चाहिँ जगाएर चाहिँ अनि खेलाउने मसान।
ए, त्यो चाहिँ के निकाल्न बाँकी छ कि ल्याउ?
यो यहाँबाट यो आफूले ल्याउनुपर्छ, ल्याउनु भने लगेको हुन्छ, यहाँ छ भनेको हुन्छ, आफूले खनेर ल्याउनुपर्छ।
ए,
हजुर।
त्यो धेरैजनाले चाहिँ जस्तो चिहानबाट, धामीहरूको चिहानबाट त्यो निकालेको भन्न होइन कि सामानहरू भन्न त्यो खालको कुराहरू पनि गर्नुभयो कि फेसबुकमा हामीले अथवा युट्युबमा भिडियोहरूमा त्यो खालको कमेन्टहरू पनि धेरै आइरहेको थियो होइन।
सामान त होइन, सामान हजुर होइन, त्यो होइन, त्यस्तो हुँदैन। च्यानबाट ल्याएर अब गाउँले सबैले देखिहाल्नुहुन्छ त्यत्रो गाउँलेमा होइन। त्यो चाहिँ अब यहीँ भन्नाले पहिले नै तपाईँको मसानले ल्याउने राख्ने भएको खेलाउँदै जाँदाखेरि। अनि कालीनागले मुखबाट उकालेर दिनुभएको रुद्राक्ष होइन, कालीनाग पहेँलीनागहरूले दिनुभएको छ हरेक सामान।
जस्तो अहिले त अब जस्तो त्यो कालीनाग होइन ऊ भन्ने त्यो विश्वास गर्दैनन् नि मान्छेहरूले।
हजुर। मान्छेले गर्दैन। हजुर। तपाईँको विश्वास चाहिँ तपाईँको अब मलाई पनि पहिले लाग्दैन थियो, अहिले आफूलाई परेर अनि त्यसपछि
तपाईँलाई यो धर्मकर्ममा कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ। अहिले चाहिँ लाग्यो, पहिले त मलाई खासै लाग्दैन थियो, अहिले आफूलाई छोइसक्यो।
पहिला लाग्दैन थियो,
हजुर।
अहिले चाहिँ देवी देवता हुन्छन् भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
हुँदो लाग्छ। हजुर।
अहिले पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ?
निन त दिइरहेको छु, डिस्टर्ब भइरहेको छ।
यो बिचमा कतिको डिस्टर्ब भइरहेछ तपाईँको पढाइ?
अब बेलुका अब समय अखेन सुत्न पाइँदैन, बेलुका अब लगिरहेको हुन्छ घुमाउनु, अनि त्यही कारण डिस्टर्ब भइरहेको छ पढाइलाई पनि।
ए, अहिले पनि तपाईँले सिक्ने क्रम जारी छ त्यसो भने?
हजुर, सिक्ने कुरा पनि जारी रहिरहेको छ।
यसको पनि लय हुन्छ, यसको लय छोड्नु मिल्दैन, त्यही कारणले अब उहाँहरूले सिकाएको।
अनि एउटा कुरा चाहिँ कतिपय हामी झाँक्रीहरूले गुरु, तपाईँले अस्तिको भिडियोमा गुरु थाप्छु भन्ने जस्तो कुरा पनि गर्नुभएको छ होइन?
गुरु
तपाईँ अब भुइँफुट्टाको रूपमा हुनुहुन्छ होइन?
भुइँखुट्टा अब गुरु थाप्ने कारण चाहिँ एउटा गुरुबाट 3-2 मन्त्र दिएको हुन्छ। गुरुको मन्त्र गुरु बेगरको चेला कोही पनि हुँदैन होइन। अब हामी शिक्षा लिने बेला पनि त हुँदैन नि त, त्यही कारणले गुरु चाहिँ थाप्नुपर्छ हामी। अब थाप भनेको छैन, अब उहाँले थाप भनिसकेपछि मात्र थाप्नुपर्छ हामीले गुरु,
ए, के के गुरुहरूले मलाई कन्ट्याक्ट गराइदिनुहोस् भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो।
त्यस्तो हुन्छ। हजुर,
त्यस्तो अवस्थामा तपाईँ कन्ट्याक्ट गर्ने योजना बनाउनु भएको छ कि के छ?
अब तपाईँको अखिन दिएको छैन, गुरु थाप भनेको छैन, थापिसकेपछि अनि त्यही गुरु खोजेर नि थाप्नु भन्ने। हजुर, त्यस्तोसम्म छ। अब कलश निकालिसकेपछि चाहिँ अनि उहाँले भन्नुहुन्छ अब अन्तिम हो कलश, त्यति हो सामान उहाँहरूले दिने त्यति नै हो।
कलश चाहिँ कस्तो खालको निस्किन्छ, के भनेको छ तपाईँलाई सपनामा?
कलश अब तामाको हुन्छ भनेको छ, अब तामाको अब कत्रो हुन्छ के हुन्छ त्यति देखाएको छैन, तामाको चाहिँ हुन्छ भनेको
तामाको निकाल्न बाँकी छ।
छ। अब चाहिँ तामाको
तपाईँले कहाँबाट निकाल्नुहुन्छ निकाल्दाखेरि? यहीँबाटै अब?
अब यहीँबाट निकाल्ने, अब यति वरिपरिबाट अब उहाँहरूले अखिन दिएकोबाट निकाल्नुपर्छ हामीले सामान
ए, यहीँबाट अब कहाँनिर अब तपाईँलाई
दिन्छ। अब सुत्दाखेरि अखिन गर्छन् अनि यहीँबाट निकाल्ने। समय तोकेको हुन्छ यसको पनि, यति बजेसम्म निकालेन भने फेरि 1 घन्टा 2 घन्टा समय थप्नु।
अहिलेसम्म के के निकाल्नुभयो एकचोटि फेरि भनिदिनु त।
अहिले फर्स्टमा निकाले 3 मुखे दियो हजुर, यसै ठाउँबाट, हजुर यस ठाउँबाट 3 मुखे दियो, तपाईँले अस्ति देख्नुभयो होला होइन, 3 मुखे दियो।
त्यही ठाउँबाट निकाल्नु।
त्यसपछि रुद्राक्ष निकालेको छु होइन, अनि एउटा त्यो तपाईँको त्यो चाहिँ चिन्ता बस्ता राख्ने हरेक बन्डाल फेरिने त्यही निकालेँ होइन। अनि यसबाट पनि मैले रुद्राक्षको दाना निकालेको थिएँ, त्यो चाहिँ अब हामीलाई नदिइसकेपछि हामीले लिन मिल्दैन, त्यो चाहिँ नलिएको। 3 दाना रुद्राक्ष एक दाना फाल्टै यस्तो ल्याएको छ। अनि तपाईँको भेटी लिएको छ 3 भेटी, अनि 3 भेटी लिएको छ। अनि त्यसपछि थाल लिएँ, अनि त्यसपछि त्रिशुल लिएको छ।
त्यो सेतो सेतो वस्तु चाहिँ के हो तपाईँले जुन त्यो देखाउनु भएको थियो नि अस्ति?
हजुर, त्यो सेतो बस्ती चाहिँ अब तपाईँको त्यसको पुरा ऊ चाहिँ दिएको छैन, तपाईँको त्यस्तो भन्ने चाहिँ मिल्दैन हामीले, त्यो कारणले अलिक पछि समय त मिल्छ। अहिले त्यही कलश ननिक्लिन्जेल हामीले यो हो उस्तो भनेर भन्नु मिल्दैन।
त्यो अलि अलि अनौठो खालको देखियो होइन?
हजुर, अनौठो खाले चाहिँ
अलि अनौठो खालको देखियो त्यो वस्तु चाहिँ। त्यो के हुन्छ त्यसले चाहिँ, त्यो सेतो जुन चिज तपाईँसँग छ नि,
त्यसले भनेको त्यो भनेको शक्ति जगाउने हो, त्यसले भनेको ऐना जस्तो देखाउने हो, चिन्ता बस्तीको ठाउँमा ऐना जस्तो, यसले यस्तो गर उस्तो गर भन्ने प्रकृति देखाउने
त्यो चाहिँ सेतो चाहिँ अलिक सुन्तला किस्रो, ठ्याक्कै सुन्तला किस्रो जस्तो टाइपको छ।
हो। पछि कालो पहेँलो छ नि त।
त्यो ऊ त होइन नि, के अरे यो रुद्राक्ष त होइन, रुद्राक्ष एकमुखे रुद्राक्ष जस्तो पनि देखिन्छ, त्यो अलिकति सेप बिग्रिएको जस्तो टाइपको त्यो खालको।
हजुर हजुर, अब त्यसको पुरा हामीले भन्न मिल्दैन त्यही कारणले।
अनि तपाईँलाई त्यो पछाडि जस्तो माथिको प्रसङ्ग, तपाईँ माथि लिप्जु डाँडामा लगेको थियो होइन, गुफामा लगेको थियो भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको थियो, अघि पनि कुरा आएको थियो, अलिकति प्रसङ्ग आएको थियो होइन, झाँक्रीले होइन, सिद्ध झाँक्रीले भन्नुभयो।
हजुर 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 हजुर
त्यो चाहिँ कसरी कसरी अलिकति लामो अलिकति तपाईँ कसरी कसरी सुरु हो र कसरी लग्यो अलिकति बताइदिनु न।
हजुर। तपाईँको सुरु चाहिँ तपाईँको सुत्दा सुत्दै यस्तो गल्ती भयो तँबाट यसरी लान्छु भन्दाखेरि गल्ती चाहिँ एक गिलास पानी खाएको थिएँ, पानीमा कुखुराले छोएको परेपछि चाहिँ तैँले गल्ती गरिस् भनेर अनि उहाँहरूले लानुभएको, उहाँहरूले लानुभयो। लगेपछि उहाँहरूको अब हामीले लुगा हुन्छ नि त, अब लुगा उहाँहरूले फुकाउनुपर्छ, उहाँहरूले लुगा दिएको लाउनुपर्छ। अनि उहाँहरूले आगो बालेको हुन्छ, आगोको रापमा कोच्याएर त्यस्तो गर्नुहुन्छ उहाँहरूले। अनि 2 गेडा चामल दिनुहुन्छ अनि दुध दिनुहुन्छ, त्यति हो।
उसभित्र गुफाभित्र
हजुर,
कसरी लगेको चाहिँ कसरी थाहा पाउनुभयो त्यो त्यहाँ लगेको चाहिँ तपाईँलाई?
तपाईँले मलाई याद त्यो यहाँ मासतिरसम्म पुग्ने बेला याद छ, त्यहाँदेखि मलाई याद छैन। पुरै जिउभरि घन्टीले घन्टी बज्ने भएको थियो कि जिउ, त्यो भएर जिउमा क्या पुरै घन्टी भने पुरै घन्टीको आवाज आउने, त्यहाँबाट थाहा भयो।
मान्छेहरूले त गफ दिएको भन्छन् होइन यस्तो खालको कुरा गर्दाखेरि।
हजुर, अनि त्यो त अब विश्वास नलागेको पनि हुनसक्छ होइन, अब भन्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ भनेर जस्तै भएको छ अहिले, त्यही कारणले त्यस्तो भयो।
माथिबाट चाहिँ कसरी फर्किनु भयो तपाईँ?
माथिबाट जहाँबाट लगेको थियो ती आधी बाटोबाट छोडिसकेपछि मलाई आएको याद छ, आएर चिया खाएको पनि याद छ, खाएर सुतेपछि याद छैन। त्यसपछि आएर चिया खाएँ, चिया खाइसकेपछि मनकै 3-4 जना हुन्थ्यो घरमा आउनुभएको रहेछ, गफसफ गरेँ अनि एकताल बक्न दिएको थियो, त्यसपछि चाहिँ याद भएन।
ए,
उहाँहरू पनि जानुभयो अनि काकाहरू अन्तिमसम्म बस्नुभयो अनि चिया सिया खाएर अनि सुतेपछि याद भएन।
अस्ति भन्नुहुन्थ्यो नि त्यो सिरक भन्न तान्दाखेरि भन्नु।
हजुर, सिराक तान्दाखेरि पत गरेर चाहिँ त्यहाँबाट चाहिँ म होसमा आएपछि अनि चाहिँ घर आएको।
ए, त्यो धामी भनौँ न भुइँफुट्टा निस्किन त निकै चरण कति कस्तो खालको हुन्छ अलिकति थोरै बताइदिनु।
धेरै चर्को हुन्छ। हजुर, धेरै चर्को हुन्छ।
हजुर,
यसको अखिन लिन सकेन भने तपाईँको दिमागले काम गर्दैन होइन। यसको अखिन पुरा लिनुपर्छ, उहाँहरूको विधि पुरा गरेन भने दिमाग अलिक हुनसक्छ होइन। उहाँहरूले भनेको ठाउँमा जानै पर्छ। तपाईँको यो बाटो त म तपाईँको 12 बजे राति कुदिनँ कि तपाईँको 2 बजे राति कुदिनँ कि यो ओह्रालो कति माथि लिप्छु होइन कि।
के हुन्छ त्यस्तो कुद्दाखेरि के हुन्छ तपाईँलाई, अथवा भनौँ केले तान्छ तपाईँलाई?
कुद्दाखेरि पछिबाट खेदाइरहेको हुन्छ, अघिकाले भेट्नुपर्छ भनेर सिद्धान्त हुन्छ। अनि अघिकाले भेटेपछि अनि त्यही बाँकी दिने गर्ने हुन्छ, भेट्नु भएर। जस्तै अब हामी कोहीसँग भिडन्त हुन्छ नि तब हाम्रो खेलमा हो त्यस्तै हुन्छ त्यो पनि।
बिचमा अस्ति कुरा गर्नुभयो त्यो वाक्य पनि आएन भन्न होइन?
हजुर, फर्स्ट फर्स्ट ताल बाँके रोक्दै थियो धेरै कुरा, तपाईँको 15-16 दिन रोकेको थियो होला।
कति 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 समय रोकिएको थियो तपाईँको?
त्यस्तै त्यस्तै अब धेरै पिसाबले पनि च्यापिरहेको थियो एकतिर, अब यो धेरै अनिकाहरूले रोकिरहेको हुन्छ कि बाँकी दिन गाह्रो मानिरहेको हुन्छ, त्यही कारणले।
ए, अब मलाई भनिदिनुहोस्, जस्तो तपाईँले अब कतिपयको अब भनौँ न यो कतिपयले अब विश्वास गर्नुहुन्छ, कतिपयले विश्वास गर्नुहुन्न होइन, यो आफ्नै छुट्टै ऊ छ, छुट्टै संसार छ भनौँ न होइन।
हजुर हजुर, आफ्नो छिटै। हजुर हजुर
अब कतिपयले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो, अब उहाँ बाबुले फुक्नु पनि हुन्छ भनेर इन्डियातिरबाट पनि सोध्दै हुनुहुन्थ्यो होइन।
हजुर।
के छ तपाईँले अहिले फुकिरहनु भएको छ कि के छ अब?
अहिले म अहिलेको अब चाहिँ म फुक्न सक्छु होइन। फुक्न मैले अब यो थानबाट हेर्दाखेरि ऐना जस्तो देखिन्छु म देख्छु, त्यस्तो हुन्छ।
ए, यहाँ ल्याएर उ गर्दाखेरि चाहिँ
यहाँ ल्याएर देख्दाखेरि उहाँ बस्दा गर्दाखेरि पनि मैले यहीँबाट चाहिँ अब तपाईँको त्यो चितै लगाएर बसेको पनि देख्छु, त्यस्तो हुन्छ।
अहिले चाहिँ फुक्न थाल्नु भएको छ।
फुक्न म सक्छु अब चाहिँ, अब धेरै बाँकी छैन नि त मन्त्र पनि। अनि त्यो अब मन्त्र अब 2-3 गाँठा बाँकी छ, त्यति हो। हजुर, मन्त्र त धेरै बाँकी हुन्छ, अब यो आफूले अखेल लिने कुरो मेन मेन मन्त्र चाहिँ तपाईँको त्यस्तो हुन्छ।
मान्छेहरू पनि आउनु थालिरहेछन् त्यसो भने तपाईँको।
हजुर, अहिले आउनुभएको छ।
ए,
अस्ति अब एउटा भाइको तलको भाइको बाँकी नै थिएन, अहिले बाँकी आउनु थाल्यो अरे अनि। हजुर, त्यस्तो भएको।
को हो फेरि?
हजुर
अब के गर्ने योजना छ त? भर्खर पढ्दै हुनुहुन्छ है?
हजुर, अब पढ्दैछु, अब विदेश स्वदेश परदेश लाग्ने अब मिल्दैन, 5-6 वर्ष।
केटाहरूले चाहिँ पेसा चाहिँ खत्रै अपनाउन लागेछन् भनेर कमेन्ट पनि गर्नेहरूको देखेको थिएँ मैले होइन।
हजुर
अब केटाहरूले कमाउने आइडिया निकालेको होइन यो भन्ने खालको त्यस्तो खालको पनि कुराहरू।
हजुर, होइन त्यस्तो होइन, त्यस्तो अब अन्यथा सोध्नेले सोध्दै गर्छन् होइन। अब मेरो केटाहरूसँग न सम्पर्क छ, अब केटाहरू सबै हाम्रो गाउँमा 3-4 जना भन्दा छैन, अब सबै आफ्नो धुनमा होइन्छ।
हजुर,
बेलुका भेट्ने भनेको त्यो माथि प्रकाश दाइहरूकोमा यसो बस्दा भेटिने हो, त्यति हो।
त्यही त। मान्छेहरूले अब जस्तो तपाईँलाई के अब यो दैविक शक्ति छ जस्तो लाग्छ लाग्दैन, के लाग्छ अहिलेको अवस्थामा भनौँ न होइन?
लाग्छ।
हिजोको अवस्थामा चाहिँ लाग्दैन भन्नुहुन्थ्यो होइन?
हजुर, अहिले त लाग्छ। अब पहिले अब भाउजू पनि बिमारी हुँदै गर्दाखेरि चिन्ता बस्थ्यो, त म खासै हेर्न पनि जान्न थिएँ।
हजुर।
कहिले कहिले त्यही भाइहरू ल्याएर सुताउँदै गर्दाखेरि अनि त्यही अहिले आफूलाई परेपछि नि विश्वास लाग्न थाल्यो। म सानैमा उत्रिनु पर्ने थियो, यो जुठो भयो त्यो भएर चोखो निदो नभएर।
चोखो निदो भन्नाले के के?
जस्तै अब मासु नखानेमा मासु खाइयो होइन, घर सर फोहोर सोहोर कुखुरा सुखुरा पानी छुवाछाती पऱ्यो नि त, त्यही कारणले।
तपाईँहरूको परिवारमा कोही धामी झाँक्रीहरू त्यस्तो केही थियो कि थिएन तपाईँहरूकोमा?
हाम्रो परिवारमा हुनुहुन्न, अलिअलि माथिको चाहिँ फुफा गर्नुहुन्थ्यो अरे हजुरबा, उहाँले चाहिँ फुफा मात्र गर्नु, अहिले त खस्नुभयो होइन, पहिले नै फुफा चाहिँ गर्नुहुन्थ्यो अरे।
हजुर। ए, अब कोही पनि छैन अहिले?
हजुर, नसोचेको घटना भयो, सोच्दै नसोचेको घटना।
तपाईँ शारीरिक रूपमा त ठिक हुनुहुन्छ, अब जस्तो कतिपय अवस्थामा चाहिँ होइन, अब यो भएपछि अब शारीरिक रूपमा अस्वस्थ भएर पो हो कि भन्ने खालको कमेन्टहरू पनि आइरहेको थिए।
हजुर,
के छ अवस्था अहिले तपाईँको?
मेरो अवस्था मलाई
अहिले चाहिँ तपाईँ एकदम ठिक हुनुहुन्छ यो बेला?
अहिले ठिक छ।
ए,
अहिले चाहिँ अब कहीँ बस्नु पऱ्यो भने फुकाउन सक्छु, बाँध्नु पनि सक्छु, त्यही कारणले अहिले स्वस्थ छु।
छोप्दाखेरि चाहिँ कसरी छोप्छ, कहिले कहिले छोप्छ तपाईँले यो?
यो छोप्दाखेरि जब यो सामान दिन लागेपछि आफूले जिउ फुकाउनु पर्छ, अनि त्यही बाक्य दिन थाल्ने, यहाँ छ यस्तो छ भनेर।
बेलुका अब सपनामा सङ्केत दिएको हुन्छ गुरुले, अनि त्यो कारण यहाँ छ, यसरी खन, यसरी निकाल, यसरी जग्गा भनेर दिएको हुन्छ नि त, त्यो कारण त्यस्तो हुन्छ।
ए त्यही त।
हजुर।
तपाईँलाई अब यहाँ के के अभाव छ, के के आवश्यकता छ? जस्तो यहाँ अस्ति पनि बुवाहरूले भन्दै हुनुहुन्थ्यो मन्दिर निर्माणको लागि भनेर भन्दै हुनुहुन्थ्यो।
अब तपाईँको यहाँ बारजेल गर्नुपर्ने आवश्यक छ। अब यो मेरो छाना चाहिँ लाउन मिल्दैन, यताबाट बारजेल गर्नु अवस्था छ।
ए विश्वास हुनेहरूले सहयोग गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ है।
हजुर,
कसरी सहयोग गर्ने, तपाईँलाई कसरी सम्पर्क गर्ने, नम्बर दिन मिल्छ कि मिल्दैन? तपाईँ मिल्छ है।
मिल्छ। हजुर।
ए नम्बर भनिदिनुहोस् त,
9762507561, 9762507561 मेरो नम्बर।
फेरि भनिदिनुहोस् एकचोटि। यो नम्बरमा कल गर्न सकिन्छ है।
हजुर, हुन्छ।
कल गरेर तपाईँको ब्याङ्क एकाउन्टहरू केही छ?
केही पनि छैन, छैन।
केही पनि छैन है। ए ई सेवाहरू खोल्न मिल्छ नि यसमा?
मिल्छ।
ई सेवाहरू खोलेर उ गर्नुहोस् होइन। आज 24 घन्टाभित्रमा त्यो ऊ गर्न मिल्छ।
हजुर हजुर
अनि 24 घन्टाभित्र लगभग लगभग भेरिफाई होला यो।
हजुर,
त्यसो भयो भने सजिलो पनि हुन्छ।
हुन्छ। अब तपाईँको यहाँ अब 6 महिना 1 वर्षपछि होइन, मैले शक्ति डगाइनँ अथवा के गर्न सकिनँ भने तपाईँको यहाँबाट मानिस पस्न सक्ने सम्भावना हुन्छ।
भन्नाले
भन्नाले तपाईँहरू पनि भोलिको कारणले यहाँबाट भित्र हेर्न सक्नुहुन्छ, त्यो कारणले केही कुरा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ तपाईँको यहाँ छ नि त, वहाँबाट यहाँबाट चाहिँ तपाईँहरूले केही कुरा देख्न सक्नुहुन्छ यो भित्र।
केही कुरा देख्न सकिन्छ?
सकिन्छ, अलिक समयपछि चोखो निदामा निष्ठामा म बसिरह्यो भने देख्न सकिन्छ यहाँबाट।
ए ए के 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 देखिन्छ त्यहाँबाट चाहिँ?
त्यहाँबाट सापहरूको बर्नाल, काली नाग, पहेँली नागहरूको बर्नाल देख्न सकिन्छ।
ए
चोखो निदामा निष्ठामा बस्यो भने, नखा भनेको कुरा खाइयो भने, लापरवाही गऱ्यो भने त्यो हुँदैन। लापरवाही अब गरिएन भने चाहिँ देखिन्छ। तपाईँको यहाँ अलिक खन्ने बाँकी पनि छ होइन, समय भएकै छैन। अब यहाँ अलिक निकाल्ने बाँकी छ अरे कुरा, मुनिबाट हात छिर्ने, अस्तिसम्म छिर्थ्यो, यहाँ अलिकति नमिलेर त्यो कारणले।
यहाँ के योजना चाहिँ मन्दिर बनाउने योजना बनाउनु भएको छ कि के बनाउनु भएको?
यहाँ मन्दिर बनाउने योजना छ। हजुर
ए अस्ति निकालेको त यहीँबाट होइन त, यही पालबाट?
हजुर, यहीँबाट निकालेको। हजुर,
त्यही त।
यहीँ प्रयोगबाट निकालेको, थाल पनि यहीँबाट निकालेको, रुद्राक्ष चाहिँ यहीँबाट निकालेको। यहाँ त तपाईँको रुद्राक्ष दिने बेलामा चाहिँ पुरै सापहरूले बेरेर ठुङ्गेको हुन्छ जिउभरि सुत्दाखेरि, अनि त्यहीँबाट दिएको।
ए ए
5 कुण्डा नाग आउँदाखेरि चाहिँ तपाईँको यहाँ चोट परेको रहेछ। अनि 5 कुण्डा नागलाई चोट परेपछि बुइनीलाई भेट्न आएको क्या, 3 कुण्डा बुइनीलाई भेट्न आउँदाखेरि अनि भेटघाटमा मलाई परेको क्या। भन्दा अन्यथाले चोटपटक पर्दाखेरि अनि मलाई अब यहाँबाट ठुङठाङ पऱ्यो नि त, यहाँको चोक्टै लाग्दैछ होइन, यहाँको तपाईँहरूले पनि देख्नु, यहाँको चोक्टै लगाएको, चोक्टै लागिसकेपछि त्यहाँबाट चाहिँ मलाई जिउमा यस्तो छ उस्तो छ भनेर दिन थालेको। त्यहाँबाट म चोट भइसकेपछि उहाँहरूलाई सुरक्षित नभएको कारणले अनि उहाँहरू उत्रिनु भएको जिउ त्यस्तो भएको। यो रुख काट्दाखेरि, यो दुधीहरू काट्दाखेरि पहिले भाउजू पनि बिमारी हुनुभएको थियो नि त, यही काट्दाखेरि यहाँ हरेक धामीले पनि यहाँ यस्तो छ, यहाँ आएर बास बस्नुहुन्छ भन्नुभएको रहेछ।
ए
अहिले अन्तिममा आएर अनि मलाई छोएर त्यो कारणले।
ए तपाईँको आर्थिक अवस्था चाहिँ के छ घरको? बसेरै कुरा गरौँ न।
हजुर, आर्थिक अवस्था कम छ दाइ।
हजुर, कमजोर छ होइन?
हजुर, कमजोर छ।
कमजोर, त्यही कारणले गर्दाखेरि पनि अब मन्दिर बनाउनका लागि कसैले सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर, अब बुवा अब दाईको जेठो दाई अब आफ्नै परिवार पालेर बस्नुभएको छ, उहाँले पनि सहयोग यसपालि गर्नुभयो।
ए कतिजना दाजुभाइ हो तपाईँहरू?
हामी 3जना दाजुभाइ। अब माइलो दाइ चाहिँ अब फोन फान छैन अहिलेसम्म, काठमाडौँतिर चाहिँ छ अरे भन्ने सुनेको थिएँ।
ए ए ओहो।
जेठो दाइले अब यसपालि 1-1.5 लाख खर्च गर्नुभयो। अब यस्तै कारणले बिमार हराम भएपछि दाइले सहयोग गर्न, अन्यथा सहयोग दाइ माइलो दाइको फोन फान भएको छैन, थाहा छैन। काठमाडौँतिर हिँड्नुहुन्थ्यो उग्रचण्डी गाडीमा, अहिले यही अहिले क्यातुकीतिर पनि चढिरहेको उग्रचण्डीमा हिँड्नुहुन्थ्यो, अहिले चाहिँ थाहा भएन, फोन फान भएको छैन 1-1.5 वर्ष भयो।
ए सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क पनि अस्ति नै त्यो गर्नुभएको थियो, त्यहाँदेखि गर्नुभयो। कमजोर छ, अब यो कसैले सहयोग गर्यो भने बनाउनु पर्ने मन्दिर। तपाईँको निक्लिँदाखेरि अब यहीँबाट निक्लिनु पर्ने हो कलश।
कलश चाहिँ यहीँबाट निकाल्ने योजना।
हजुर, यहीँबाट निक्लिने कलश।
अरू त निकाल्ने योजना छैन नि तपाईँको?
अब यति हो, अब सामान दिने उहाँले दिने यति नै हो।
ए
यो पनि निष्ठामा बसेर पाइएको, नभए नपाइने थियो। चोखो निदोमा नबसिकन दिँदैनन्, चोखो निदो नगरी घर नलिपे म खान्न होइन, त्यही कारणले चोखो पानी बासी पानी खान्न, बासीहरू के खान्न, त्यही कारणले।
ए त्यस्तो चाहिँ किन नि आवश्यक पर्यो त्यो जस्तो चोखो निदो भन्नुभयो नि जुन?
त्यो भन्नाले अब चोखो निदो जस्तै घर लिपेन अथवा भएन भने चोखो निदो भएन नि त। अब जस्तै अब जुठे भाँडा बेलुका पकायो नि त भात, अब त्यो नमाजिकन त्यसै बगाएर खानु भएन नि त। त्यही कारण त्यसले जुठो भन्छ कि। अब सापहरू त अब चोखो निदोमै बस्ने हो नि त, नागहरू, त्यही कारणले।
ए, नागसँग चाहिँ किन सम्बन्धित छ?
फर्स्टमा चाहिँ मलाई
तपाईँले नागको कुरा गरिरहनु भएको छ।
नाग मलाई फर्स्टमा आउनुभएकै नागबाट सुरु भएको। नागैबाट सुरु भएपछि त्यसपछि अन्यथाहरू देवदेवता आउनु थाल्नुभएको। सुरुमा त्यो नागले नै छोएको मलाई, त्यसपछि त्यही कारणले अनि अन्यथा देवदेवता आउनु थाल्नुभएको।
ए, एकचोटि तपाईँलाई नागले बेरो पनि भन्ने कुरा गर्दै थिए।
अँ, बेरेको यहाँ फोटै छ उहाँ काकासँग अरे। फोटै बेरो यो हातमा चाहिँ बेरेर अनि यहाँबाट
कसरी त्यो अलिकति घटना बताउनु।
मोबाइल बिग्रिएको थियो, मोबाइल चाहिँ बनाउनु पठाउनु पऱ्यो भनेर त्यतिखेर जिउ अलिअलि सन्चो भएको जस्तो भएको थियो। मोबाइल झिक्जाउँदाखेरि सापले पुरै बेऱ्यो कि, पुरै यो हातमा, पुरै दाहिने हातमा बेरेर घाँटीमा बेरिसकेपछि बुवाले मान्छे बोलाउनु जानु भनेर, अरूले पनि हेरौँ भनेर मान्छे बोलाउनु जानु भने है मैले। अनि बुवाले गएर बोलाइसकेपछि अनि मलाई छोडेँ नि त, बेरेर छोडिसकेपछि सिधै मुनि आएर चाहिँ बस्नुभएको थियो घरको उस मुनितिर। भएपछि सबैले देख्नुभयो गाउँमा। रङ फेरिराख्ने, कहिले कालो हुने कहिले पहेँलो हुने, रङ फेरिराख्ने। अनि तिन ताल भइसक्यो बेरी झाल्नु भएको। एक ताल माथि यहाँ काकाहरूको उसमा बस्दाखेरि, अनि त्यसपछि एक ताल ठुङ्गे, दुई ताल भइगयो, अनि एक ताल घरमा, तिन ताल। सानो पनि एक ताल बेरेको रहेछ। त्यतिखेर अब याद भएन अब सानै उमेरमा, त्यही कारणले। छातीसम्म बेरेको रहेछ त्यतिखेर। अब यहाँ चाहिँ मैले मङ्गलबार मङ्गलबार अगरबत्तीहरू मान्ने गरेको छ, त्यही कारण।
यहाँ चाहिँ?
अघि नै, आज अघि नै।
यहाँ कसैको यो ठाउँमा कसैको घर त थिएन नि पहिला?
पहिले यो मासतिर मगर बस्तीहरूको, तामाङहरूको थियो अरे पहिले।
ए, अलि माथि?
उही मासतिर।
ए।
उहाँ बडाबाहरूलाई थाहा होला, मलाई अब।
ए, अँ।
त्यो पहिले।
ए, 200-300 वर्ष पुरानो।
पुरानो।
ए, पुरानो बस्ती।
हजुर।
त्यही बेला गाडिएको त होइन यी सामान?
एक टुक्रो तामा चाहिँ गाडिएको रहेछ त्यतिखेर। त्यतिखेर अनि मसानले लगेर जोडजाल गरेर अनि त्यतिखेर यहीँ राखिदिएको। अरू झर्केछ अनि तामा छ। त्यही कारण त्यो थाल पछाडि पनि तपाईँहरूले घोडा देख्न सक्नुहुन्छ नि त, पुरै हेर्नुभयो भने मजाले निखारेर हेर्नुभयो भने घोडा क्या पुरै।
त्यो सामान चाहिँ पुरानो देखिन्छ होइन?
हजुर।
तपाईँले त्यो देखाउनु भएको सामानहरू त्यो त्रिशूल र त्यो थाल चाहिँ पुरानै देखियो।
हजुर, पुरानै हो सामान। पुरानो थाल पनि तपाईँको हरेक कुरा पुरानै हुन्छ सबै।
त्यही त।
अब भेटी पनि अहिलेको होइन।
यो रुद्राक्षहरू चाहिँ मलाई त्यो जस्तो नयाँ नयाँ देखियो जस्तो लाग्यो।
त्यो धोको हो नि त, अब यो त्यो माटै माटो थियो, त्यो चाहिँ यस्तो चाहिँ अरू चाहिँ धोको होइन।
लामो समय हुँदाखेरि कुहिँदैन रुद्राक्ष त?
अँ, हुँदैन। त्यो यस्तोवाला चाहिँ रुद्राक्ष पनि होइन, त्यो अर्कै टाइपको छ क्या त्यो।
अँ, त्यो त सुन्तलाको केस्रो आकारको ठ्याक्कै टाइपको छ।
टाइपको त त्यसलाई के भन्ने भनेर भयो, त्यो दिएको छैन कि, हामीलाई पनि दिएको छैन अब।
त्यो चाहिँ अलि अनौठो अनौठो छ।
अनौठो छ। त्यो तपाईँको पहेँलो, कालो, निलो छ नि त, हरेक सबै मिसिएको छ नि त। त्यो दियोमा बाल्दाखेरि राख्ने।
ए।
त्यस्तो। त्यो चाहिँ कसैले अट्याक गर्न नसक्ने काम त्यो जगेरा लगाउने, त्यहीँ राख्ने। तपाईँहरूलाई मैले जस्तै यो यहाँबाट त्यहाँसम्म लानु भन्दा त्यो उडिहाल्ने हो क्या, तपाईँहरूसँग त्यो टिक्ने होइन। मैले पनि टिकाउन नसकेर धेरै कष्ट भएर।
के हुन्छ त्यसको?
त्यसको ज्ञान प्राप्ति गर्न सकेन भने बोलाइन्छ। तपाईँको यो खुट्टाबाट तपाईँको कति खुन बगायो कि, तपाईँको यो खुट्टाबाट पुरै खुनै खुन बगायो। कति रात यता ओहोरदोहोर गरे गरे। रक्सी खाएको त मान्छेको छेउै आउनु नहुने, परैबाट थाहा हुने। यसले मासु खाएर आएको छ भने परैबाट थाहा पाइहाल्ने, यसले रक्सी खाएर आएको छ भने परैबाट थाहा पाइहाल्ने कि, त्यस्तो नि। त्यसबाट अनि पछि दियो निकालेँ, त्यसपछि त्यस्तो त्यस्तो हुँदा हुँदै अहिले त्यही पुरापारी भइसकेको छ सामान। अब त्यही भएर कलश बाँकी छ, कलश कहिले दिने अब वेटमा बाँकी छ।
वेटमा आउनु।
अनि त्यसपछि त अनि
कति समय लाग्ला अब लगभग तपाईँ विचारमा कलश निकाल्न?
अब हरेक कुरा 15 दिन 20 दिनमा देख्छ। अब यो चाहिँ टुङ्गो भएको छैन। अब
अस्ति अलिकति ट्राई चाहिँ गर्नुभयो तर
होइन, आवाज पनि दिएको, अनिल कार्कीलाई पनि मैले आवाज सुना, उसलाई पनि बजाउन लागेको। त्यतिखेर समय निश्चित र नतोक्ने, हामीले नदिइसकेपछि हामीले निकाल्न मिल्दैन, हरेक कुरो उडिहाल्ने हो क्या। हामीले लापरवाही गर्दा गर्दै अब आफ्नो दिमाग पनि हातमा हिँड्नुहुन्छ नि त, त्यस्तो कारणले त्यही भएर हामीले झिक्न मिल्दैन। समय तोकेको भए निकाल्न मिल्थ्यो, आजै निकालेको भयो भने चाहिँ, तर एकैचोटि नदिँदा रहेछ। हरेक कुरो एकैचोटि नहुँदो रहेछ भनौँ।
तपाईँ पनि सिक्दै हुनुहुन्छ कि क्या?
हजुर।
तपाईँ पनि सिक्दै हुनुहुन्छ।
अहिले अब आफूले पढेपछि नि थाहा भयो।
तपाईँलाई होइन यो ज्ञानहरू छ नि जुन यी कुराहरू भनिरहनु भएको छ नि, तपाईँले कसरी जान्नुभयो यी सबै?
हजुर। हजुर। यो ज्ञान
पहिले यस्तो ज्ञानहरू थियो कि थिएन तपाईँ?
पहिले यस्तो त के ज्ञान हुन्थ्यो, अब घाँस काट्ने स्कुल पढ्ने मान्छे, पढ्ने मान्छेलाई यस्तो ज्ञान के हुन्थ्यो। अलि पछि आफूलाई पढेपछि ज्ञान बेलुकै अख्यान दिएको हुन्छ, यस्तो गर यस्तो गर भनेपछि त्यो थाहा। मैले निक्लिने भने यहीँबाट हो, अन्यथाबाट हुँदैन, यहीँबाट निक्लिने। अब यति वरिपरिमा रेखा हानेको हुन्छ, अनि कहाँबाट निक्लिन्छ नि त्यहीँबाट खन्नु पर्छ।
ए, तपाईँहरू गाउँतिर यसरी कहिल्यै यस अगाडि भुइँफुट्टाहरू यसरी निस्केका थिए थिएनन्?
हजुरबा हुनुहुन्थ्यो अरे एकजना, सुर्काको हजुरबा उहाँ परतिर।
तपाईँको? ए, हुनुहुन्थ्यो अरे?
हजुर, अहिले त खस्नुभयो, एक वर्ष हुन लाग्यो, एक वर्ष हुन लाग्यो।
ए, ए ए हजुर।
उहाँलाई त्यो सिद्धाको थानमा टोकेको भन्ने सुनेको थिएँ मैले, त अब देखिनँ होइन, म त अब हामी जन्मेको पनि थिइनँ होला त्यतिखेर भनेको सुन्दाखेरि, अहिले त उहाँ खस्नुभयो। त्यस्तै उहाँ अनि उहाँ खसिसकेपछि अनि यता म भेटघाट भयो एक भयो 6-7 महिनापछि।
त्यही त। त्यही त। ल हुन्छ, लामो कुराकानी गरियो, लगभग कति 35 मिनट जतिभन्दा बढी भइसक्यो कुराकानी गरेको।
हजुर। हजुर हजुर।
अब जस्तो अब फेरि पनि अब तपाईँले भनिदिनुहोस् होइन, धेरैजनाले अब यो कतिपयले चाहिँ अब विश्वास गर्नुहुन्छ होइन यी कुराहरू होइन, धामी झाँक्रीको कुराहरू, अब कतिपयले विश्वास गर्नुहुन्न।
हजुर। कतिपयले विश्वास नगर्नुहुन्छ। हजुर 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 हजुर
अब जस्तो कतिपयले कमेन्ट गरिरहेको अवस्था, नेगेटिभ कमेन्टहरू पनि आइरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब तपाईँले चाहिँ अस्ति त्यो छोप्दाखेरि यहाँनिर छोपेर कालो टालो चाहिँ ऊ त्यहाँ परबाट ल्याएर यहाँनिर बिस्तारो त्यो भित्रै त्रिशुल राखेर तपाईँले निकाल्नुभयो, त्यसरी भनेर त्यस्ता खालको कमेन्टहरू आइरहेको थियो।
हजुर हजुर, त्यो नछोपिकन हुँदैन। हजुर, पछिल्लो लट मैले देखाएकै हो, त्यो नछोपिकन हामीले हुँदैन, किनभने शक्ति नजगाइकन हुँदै हुँदैन, हामीले देखाउनु मिल्दै मिल्दैन।
अनि
अब त कलश निकाल्दा चाहिँ देखाउनु मिल्छ।
किनभने कलश निकाल।
कलशमा अब हरेक कुरा पाइसकेपछि उहीँबाट जगाएर दिएको हुन्छ, अनि उहाँ गएर त्यही राख्ने त हो, उहाँ त थान थपानमा राख्ने हो, फरक भिन्नताको हुन्छ।
ए
अब ठुलो दिनेमा सानो दिने कस्तो दिने त्यो थाहा भएको छैन। अब निश्चित भएपछि अनि खनेर आफूले निकाल्नुपर्छ,
त्यो चाहिँ टुङ्गो हुँदैन।
टुङ्गो हुँदैन। यो दिन दिन्छन् भनेर टुङ्गो हुँदैन, भोलि पनि हुनसक्छ पर्सि पनि हुनसक्छ, टुङ्गो हुँदैन। निश्चित समय हुन्छ, तोकेकोदेखि अघि पनि हुनसक्छ पछि पनि हुनसक्छ।
त्यो दिने बेलामा चाहिँ के हुन्छ, तपाईँलाई के सङ्केत आउँछ?
सङ्केत बेलुकै देखाएको हुन्छ, यहाँ छ यसरी खन भनेर, अथवा सङ्केत केही खानै नहुने क्या, बमी भइहाल्ने, के मुखमा केही नहालिदिने त्यस्तो हुन्छ।
त्यस पछाडि अनि तपाईँले
अनि त्यसपछि वाक्य दिन थालेको हुन्छ, अनि यहाँ छ उस्तो छ भनेर अनि आफूले चिन्ता बसेर अनि निखार निखार गरेर अनि मात्र निकाल्नु।
हुन्छ, ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल नमस्कार।